केटाहरूको चाहिँ हल्लिने हिँड्ने बस्ने खाने। फेरि हामीले यस्तो यस्तो लाउँछ भनेर थाहा छ कि छैन? फेरि कोही कोहीलाई कसले भने अरे मुख धुँदैन भनेर, कसले भनेको, कसले भनेको? ल हेर त मुख यो के गरेको ल भन त। त्यही हो, मम्मीले चाहिँ यहाँ जस्तो तसो गरेर पुरै झाप्रो यहाँ छाप्रो बनाइसकेको छ होइन। जाने भएर सिद्ध कि भनेर बोलेको। ए ए दाँतै मार्न बिर्सेछ।
पनि चित्त बुझ्दैन भन्छ, बसे पनि चित्त बुझ्दैन भन्छ।
ओ यो कुकुरको नाम चाहिँ लुफी रे, लुफी ल लुफी। मेरो पनि एउटा साथी लुफी थियो ठ्याक्कै। Morning, good morning, good morning. के छ त गाइस, हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला। हामी फेरि पनि back to back, welcome to new vlog. आजको नयाँ ब्लग यहाँबाट हेर्नेछौँ के कस्तो हुन्छ। अब पहिले बिहान उठेपछि सुरुमा मुख धुन्छ, मैले मुख पनि धोएको छैन। अब चाहिँ हामी फाइनली मुख पनि धुँदैछौँ। अनि सुनेको थिएँ त्यो मुख नधुने होइन भनेर, होइन ठिक छ, हरेक दिन नुहाउने मुख धुने त हामीले देखाइरहँदैनौँ नि त होइन, बट ठिक छ, ठिक छ, केही छैन होइन। फाइनली अब कसैलाई फेरि त्यो चित्त पनि नबुझ्ला। अब हामीले चाहिँ मुख चाहिँ अब भिडियो बनाएर नै धुनेछौँ, भ्लग बनाएरै। Okay, let's go. पहिला मुखै धोइदिउँ कि ब्रस गरौँ? मुखै धोइदिउँ, मुखै धोइदिउँ। फेरि हामीले यस्तो यस्तो लाउँछ भनेर थाहा छ कि छैन? फेरि कोही कोहीलाई, कोही कोहीलाई मात्र है, कोही कोहीलाई अब यस्तो यो फेस वास भन्ने पनि हुँदो रहेछ, यस्तो पनि अब खै अब खै त बोले थाहा भएर बोले हो कि थाहा नभइकन बोले हो। कसले भने अरे मुख धुँदैन भनेर, कसले भनेको, कसले भनेको? ल हेर त मुख यो के गरेको ल भन त। ल लु लु लु, के तिमीले शान्तिले मुखले पानीले मात्र धुन्छ भनेर भनेको? यस्तो ल हेर, यस्तो फेस वास लगाएको छु लु हेर। अहिले चाहिँ यहाँ फेरि डन्डीफोरहरू पनि कति धेरै आएर यहाँ है कति धेरै आएको भने कसरी आयो? ल ए ए दाँतै मार्न बिर्सेछ। कस्तो होला तिमीले गरेर त हो नि। हेर हेर फेरि कोलगेट पनि नहालिकन दाँतमा कति थोरै हालेको, यो त लास्टै लोभी रहेछ भन्ला। ल आवाज आइरह होला नि है। मसँग तौली चाहिँ छैन। डन्डीफोर आएर चाहिँ कस्तो भइरहेको छ। ओके फ्रेस भइसकेँ। अनि त्यही हो, अब एकछिन मम्मीलाई चाहिँ भेटाउनु पर्ला जस्तो। मम्मी के गर्दैछ होइन, आजभोलि मेरो मम्मीले एकदमै मिहिनेत गरिरहेको छ होइन, पुरै बिजनेस खोलिसकेको छ। आमामा सुटीले पसल त आमामा त्यत्रो त्यो मामाहरूको कारखाना थियो नि त, अनि कारखाना सारखाना लिएर आएर अनि उसले त फेरि त्यहाँ अर्को कोठा पनि लिएर गरिरहेको थियो। अनि अहिले फेरि अनि अर्को जस्ता उसलाई लिएर गरिरहेको छ। मैले चाहिँ पर्दैन गर्नलाई, यत्तिकै उ गर्नु बस्नु घरमा होइन, कति दुःख गर्नुहुन्छ, अब छोराको पालि हो भनेर भनेको थिएँ। अनि अह ऊ आफूले मान्दै मानेन, ऊ गरे पनि रहेको छ। फेरि दिउँसो उहाँ उता बारीमा पनि जान्छ नि त, अनि त्यही भएर भिडियो नि बनाउनु नपाएको हो क्या म चाहिँ। अनि अन्त अनि म चाहिँ डुल्छु धेरै जस्तो, प्रायः जस्तो घुम्ने बस्ने, त्यही भएर। अनि एकचोटि मम्मीलाई एकचोटि भेटेर आउनु पऱ्यो है। म पनि लाइभहरू बसिरहन्छु, अनि आफ्नो पनि काम छ नि त आजभोलि त, अनि त्यही भएर लाइभहरू बसिरहेको हुन्छु प्रायः जस्तो। म बेलुका पनि लाइभ बस्छु, बिहान पनि लाइभ बस्छु, अलिअलि टाइम त्यहाँ पनि दिन्छु होइन। अनि त्यहाँ मेरो फेरि छुट्टै फ्यामिली छ, जे होस् रमाइलो हुन्छ। अनि त्यही अब अहिले चाहिँ म मम्मीलाई एकचोटि भेटेर आउँछु, केही पनि गरे हुँदैन, त्यत्तिकै बसिरहेको छु म। अनि यसो एकछिन बिहान एकछिन भेटेर लाइभ आउने हो, फेरि एकछिन भेटेर 10-15 मिनट यसो गफसफ गरेर अनि we are back to the home है त। Okay, see you gang, let's go. बाहिर एकदमै जाडो छ, न्यानो भएर हिँड्नुपर्ने हुन्छ हामी। Okay, let's go, see you. So finally म चाहिँ मम्मीको झाप्रोमा झुत्रोमा आइसकेको छु। ल त्यही हो, मम्मीले चाहिँ यहाँ जस्तो तसो गरेर पुरै झाप्रो यहाँ छाप्रो बनाइसकेको छ होइन, ट्याक्क लाएर। अब यो छाप्रोमा हामी हन्टिङ हान्नुपर्ने हुन्छ, के गरेर आएको छ यो छाप्रोमा होइन। अनि मम्मीहरू पुरै मस्त मस्त मोला पारामा बेचिरहेको छ। ल एकचोटि मम्मीहरूसँग गएर कुरा गरौँ है त। यो छाप्रोमा चाहिँ के के छ मम्मी? खै देखाउँ त, हेरौँ। ल अब यहाँ ट्याक्क लाएर चाहिँ मम्मीले नयाँ बिजनेस होइन, किन
अहिले नहाल्देऊ न, अहिले नहाल्देऊ न। यसको त
मामुले बाँसको पाल्ने
खै हेरौँ हेरौँ छिटो
होइन, यसको त उद्घाटन गर्नुपर्छ क्या, हुन्न क्या, प्लिज नहाल्देऊ न। ए बेबो हुन्न के,
अहिले। अनि यस्तो हो क्या मम्मी, मैले त
उद्घाटन गर्ने दिन चाहिँ पुरै अघिल्लो दिनदेखि बनाउनु पर्छ क्या बुढी।
बनाउनु पर्छ कि, अनि फेरि अहिले देखायो भने अहिलेकोबाट नि पैसा आउँछ नि त मम्मी।
होइन अहिले चाहिँ पैसा नपुगेर केही पनि गरेको छैन के लास्टमा।
पैसा कति दिनु त तपाईँलाई, मैले कति पेल्नु त?
ला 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 तिमीलाई देखाउनै पर्ने भएछ ल।
अनि यहाँबाट पैसा आउनु पऱ्यो नि त। आमा, अनि यहाँ चाहिँ के गर्ने सोचेर मम्मी तपाईँले?
चिया पसल राखौँ भने, चिया बनाउँ भने टेबल नि हेरेर आएको छ हामीले त, चिया राख्नु भने सट्ट ख्यामेको साथीहरू बोलाउने चिया खाने।
बाबा ल यहाँ चाहिँ के गर्ने भन्दाखेरि चाहिँ मम्मीले चाहिँ मुर्रा ग्याङहरू आउँदाखेरि होइन, नयाँ नयाँ गेस्टहरू आउँदाखेरि चाहिँ टक्क लगाएर चाहिँ उ गर्न, ए आमा आमा हो यसरी बस्ने होइन, ट्याक्क बसेर चाहिँ अनि ट्याक्क खाने बनाएको।
नयाँ घरमा उद्घाटन गरे हेर नि यस्तो भएर बसिरहेको छ भने के गर्ने,
अब बनाउने फेरि
यस्तो बचतले नै नभ्याउने है, बचतले म कहाँ बजेट
बचतले होइन होला, बजेटले, बजेट
बचतले नै नभ्याउने भयो के छोरा। यो गर्न चाहिँ खोज्ने होइन, तर बचत नभएपछि नगर्दा नहुने।
अँ हट ल ठिक छ, केही छैन, बिस्तारै हुन्छ होला। अनि यहाँ पसल मजाले, ए पसल त बवाल छ नि, चलोस्, चले भइहाल्यो नि, पैसा आउनु पर्यो यो पसलबाट।
ए बाबु, पसल राम्रो छ नि, ठिक छ होइन?
त्यही हो, मम्मीले चाहिँ मस्त बाह्रमा बेचिरहेको छ होइन। ल व्यापार
ऋण तिर्नु पर्यो नि सौवालाई,
अब
ऋणै तिर्न नसक्ला जस्तो मैले त।
त्यही भएर त मिहिनेत गर्नु न, मिहिनेत गर्नु होइन।
बाबाको ऋण खाइदियो नि।
लगाइ चाहन्छ है। यसरी चौतारामा तरकारी बेचिएको छ कि हामी त यस्तो डिस्काउन्टहरू सस्ता सस्तामा दिएछ है गाइस। अब मन सस्तामा त देखा जे सागसब्जी चाहिँ सस्तो छ है, अरू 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 कुरामा महँगो भयो भने सागसब्जीमा चाहिँ एकदमै मिलाएर दिएको जस्तो लाग्छ।
अब सस्तोमा चाहिँ दिएको छैन आमा, सस्तोमा।
तर सागहरू चाहिँ 250 300 रुपियाँ छ।
अनि यहाँ चाहिँ अलिक मिलाएर दिनु पऱ्यो होइन, जहाँ मिलाएर दियो मान्छे त्यहीँ आउने त। अनि
हजुर त्यो मकै ए कागती 200 रुपियाँ लानुहोस् किलोको।
एकदम मिलाएर धेरै लो बजेट गरेर होइन। ल मस्त पारामा हामी व्यापार गर्दैछौँ है। अब गाडी आयो त। ल यहाँ चाहिँ अनि मस्त बस्ने चौतारा छ, ट्याक्क थकान बिसाउने अनि त्यसपछि
मम्मी तपाईँ चाबी ल्यायो
चाबी बिर्सिएर आइज भने फेरि
गर्ने
जानु त, चाबी ल्याउनु भने बदामहरू निकालौँ।
हो।
वजन सकाएको हो।
यो खालि अब क्यामेरा आउने बित्तिकै तपाईँहरू झगडा गर्नुपर्छ है खालि। अनि दुईजनाको झगडा चाहिँ
कागती कोठामा राखेर त कहाँ आधी किलो
दिने कुरा कहिले आउँदैन छोरो,
अनि
लानु यो
कहिले आउँदैन, किन होला?
हेलो
60 रुपियाँको
ले पनि चिनिसकेको छ। हजुरको नाम के हो? ल धेरै धेरै धन्यवाद। अनि ल है यहाँ अब आउँछ नि फेरि भिडियोमा पनि आउँछ नि फेरि।
टमाटर 150।
अनि कहाँ जान लाउनु भयो? ए रक्सीले लगाएको? ए ओ रक्सी
पानी रक्सी।
आमा अनि किन यस्तो विधि झगडा गरेर बस्छ तपाईँ?
म झगडा गर्नु मन पर्दैन छोरा,
किन के हो रे
हजुर पढ्नु आमा एकछिन
छोरीले म झगडा गर्ने यसो यसो समय मिलाएर झगडा गर्नु खोज्छ कि।
हो र। आमा के विधि ह्याप्पी भएको
लानुहोस् भने यहाँ पसिनाले हो है फेरि
लगाएको नि आफू चाहिँ
थपेर पठाइदिने अर्को।
Thank you, good good good.
के हो रे, के हो रे म आमा?
छोरीले के यसो मन पराएको समय मिलाएको बेलामा मन पराउँछ अरे के यो झगडा गर्नु। अनि ल त है भनिदिन्छु, म त हाँस्छु बस्छु।
अनि हाँसु रे हिजो पनि त मनमुटाव भइरहेको थियो, हिजो पनि त्यहाँ के गर्यो मम्मीले मलाई काम चित्तै बुझेन भन्नु
चित्त बुझ्दैन, काम गरे नि चित्त बुझ्दैन भन्छ, बसे पनि चित्त बुझ्दैन भन्छ, अनि जहाँ जहाँ जे जे गर मनै पर्दैन भन्छ।
अब झगडा हुन्छ नि। मम्मी किन हो यस्तो?
अनि के गर्नु?
मम्मी तपाईँले त लास्ट थर्काएर नि त म आमालाई।
कसलाई आमाले भेट्नु नि पऱ्यो नि, बल्ल बल्ल भेट।
छोरीले जहिले पनि थर्काएकै हुन्छ, उहाँले भेटेपछि थर्काएकै हुन्छ।
ल किन थर्काएको भनेर सोध्नु।
खै किन थर्काएको छोरी भन भन्छ नि, यहाँ छोराले भन्नुहुन्छ मलाई किन थर्कायो,
काम गऱ्यो नि जस पाएन भनेर
अनि जस पनि मलाई फिटिकै दिँदैन त किन हो भनेर त्यो सोध्दैछु।
अब एग्रेसिभ
राम्रोसित बोलिसेन,
यो गम्भीर कुरा हुँदैछ एकछिन।
बोल्दिसेन, के को लागि मलाई थर्काएको भन्छ न।
रिसा जवाफ दिनु त, जवाफ दिनु।
आमाले नाटक गरे फेरि त्यति नथर्काउनु, नाटक गरे यहाँ चोकमा आएर अहिले फक्कटाङमा गाली मात्रै खान्छ।
अब नाटक पो गराएको छोरो,
अझै कराएपछि नि अहिले फेरि अझ फेरि झन् गाली
ओ अझै कराउनु मन लाग्छ अरे,
अब फेरि
होइन।
अझै कराउनु मन लाग्छ अरे।
अब चाहिँ करायो भने सेयर गाली खान्छ।
ऊ भयो
अनि तपाईँ चाहिँ भेजा गरेर बस्छ होला। अनि
हँ,
दिमाग गिद्दी हान्छ भने मम्मी
तपाईँ चाहिँ चाट किन किन के
म त भिडियो हेर्दै बस्दै गर्छु नि।
है। बिहान राति चिया खाने बेलामा आएर चिया खाऊ मम्मी, चिया खान्छ त आमा भनेर, होइन बाबु म त चिसो खान्छ भने। त्यसो भने चाहिँ रिस उठ्दैन त।
हो। अनि अरू अरू अनि तपाईँले राति चाहिँ चिसो खानुभयो आमा?
मलाई चाहिन्छ अनि खानुपर्छ नि, म त चिसो खानुपर्छ नि।
अनि अरू अरू के के कुरामा चित्त बुझेन?
मलाई त छोरीले हकारेमा मात्रै चित्त नबुझ्ने, अरू केही पनि सबै सबै ठिक छ,
ए हगारे मात्र, अरू चाहिँ सब ठिक छ नि होइन? कुरा चाहिँ क्लियर गरेको राम्रो।
सबै थोक छ, राम्रो छ। छोरीले हकारेमै चित्त नबुझाइ केही कारण।
त्यसो हाना हान्नु त भएको छैन नि होइन?
कहाँ हुन्छ, कहिले त हान्नु नि खोज्छ गर्छ।
हान्नु नि खोज्छ। अनि फेरि तपाईँले अनि कहाँ अनि हान्न सक्छ त तपाईँलाई भन्नु?
म त टिपेर पछारिदिउँ जस्तो चाहिँ रिस मात्रै उठ्छ, म हान्नु सक्दैन, हान्नु सक्दैन होइन, सक्थ्यो होला।
अनि सक्थ्यो होला, अब हान्न मिलेन।
थिएन छोरीलाई भने माया लाग्नुहुन्छ,
माया गर्नु पऱ्यो नि,
माया लाग्नुहुन्छ, त्यही मायाले गर्दाखेरि पछार्नु पनि नमिल्ने, कुट्नु पनि नमिल्ने।
हजुरलाई च्याउ पनि भाइको के च्यानल अरे भाइ?
कुट्नु पनि नमिल्ने। हजुर मेरो चाहिँ खेमे भ्लग छ, खेमे
के च्यानल? KHIME
KHEMEY
तर धेरै मन नपरेमा
KHEMEY
MEY।
छोरीले कुट्छ पिट्छ होला यो।
हजुर हजुर यही हो।
Khemi vlog.
अब यही हाम्रोमा त भिडियो आउने यही झगडा गरे ऊ अब यहाँ ऊ हुँदैछ यहाँ,
अनि तिमी त्यो झगडा गरेको भिडियो बनाउन आउँछ त, अनि झगडा गरे भइहाल्छ नि होइन?
अझै यहाँ कुरा क्लियर हुँदैछ।
अरू राम्रो राम्रो भएको बेला चाहिँ आउँदैन रहेछ।
अनि किन अरू किन यस्तो ऊ भयो, अरू किन ऊ रिस उठेको भन्नु त?
खोइ कसरी
म त रिसै उठ्दैन।
यो आमाले भेजा नै गर्छ क्या कहिलेकाहीँ।
कसरी
आमालाई त म पनि कहिलेकाहीँ झपारो जस्तो,
झप्पाउन त हो तिमीलाई
यो आमालाई त मैले पनि कहिलेकाहीँ झपारो झपारो जस्तो लाग्छ क्या।
फर्स्ट छोराले त्यसो भइसकेपछि मै दोषी रहेछ, ल मै दोषी रहेछ, म अबदेखि
अरू कुरामा केमा रिस उठाउनु भन्नु त? अरू केमा रिस उठायो भन्नु त?
मैले अनि ऊ आफै काम गर्न दौडिन्छ है।
अनि माथि काम गरे पनि रिस उठ्यो।
अहिले पनि खेमेलाई खाजा साजा खान्थेर आउला है भनेर उठ्ने बित्तिकै थिरथिर आइछ भने फेरि घरमै बसिरहेको भने नबस्ने रे।
हो हो।
एक केजी
हिजो मलाई के भन्यो भने ए मैले त काम गरेँ नि उ गरेर काम पेलायो रे धेरै, काम पेलायो धेरै भन्ला रहेछ।
हामीले काममा त जा भने एक केजी नै भयो ल हजुरको यो।
तपाईँको चाहिँ यस्तो रहेछ नि त कुरामा, यो को बिचमा को पऱ्यो ल भन्नु त?
अब माथि पनि जाँदिनँ है त, म यतै हुँदै फर्किन्छु है त। अब म त्यो घर कहिले छोड्दिनँ, बुझ्यो?
ल ल
अब म यता आउँदिनँ म।
अनि तपाईँलाई काम गर्न मन लाग्छ लाग्दैन?
राम्रो च्याउ छ अहिले नलगेर च्याउ चाहिँ झन् ताजा मिठो हुन्छ।
काम गर्नु मन लाग्थ्यो त अनि अब मनै पर्दैन त, अब के
अब फेरि एक दुई दिनसम्म बिग्रिँदैन है च्याउ त हाम्रो यतै।
अनि काम पेलायो भनिरहेको छ त,
गर्नु? काम गर्दा नि मन नपराउने है, बस्दा नि मन नपराउने त अब के गर्नु?
यो नै सबै यहीँको छ लोकल, त्यही भएर यो सामान चाहिँ यो कागती पनि लोकल हेर्नु नि, कागती
अनि काम पेलायो भने तपाईँले धेरै।
अनि त्यहाँ बसिरहँदाखेरि अनि पिटे पनि सहनै पर्यो, रिस गरे पनि सहनै पर्यो, अनि जे गरे पनि सहनै पर्यो, जे हो।
क्या राम्रो हेर होइन, यो साग टमाटर र सुन्तला अनि यो पछि।
ल घर परिवारको लफडा, घर परिवारको लफडा अझै पनि सुन्नुपर्ने हुन्छ होइन। अब यस्तो हुन्छ, हामीले पो राम्रो राम्रो खिचिरहेको हुन्छ होइन, अनि बाहिर पछाडि यति झगडा गरे हुन्छ कि यिनीहरू कहिले के गर्छ कहिले के गर्छ होइन। जस लाइफ गोज अन रमाइलो भएर उ गरिरहेको छ, कहिले हाँसी मजा, कहिले दुःख सुख, कहिले काहीँ झैझगडा रमाइलो भइरहेको छ। अहिले चाहिँ हाम्रो घरमा चाहिँ झैझगडा भइरहेको छ। त्यो हिजो राति आएर आमाले त नाना के थर्काएर मलाई त होइन, ए म त गाउँ जान्छु, 2-3 महिना गाउँ जान्छु, उयो गर्छु यताउता भनिरहेको थिएँ। ल यो झगडा फेरि अर्को कन्टिन्यू हुनेछ, अब फेरि निस्किनु पर्ने छ, फेरि काम छ है त। See you guys, see you.
गाइस सुतेको सुतै भएछ यार, आम्मा डेन्जर सुतेको। ल अब हामी एकछिन अब फेरि कतै यसो गएर कतै अब चिया सिया खाएर यसो फ्रेस हावा खाएर भ्लग इन्ड गर्छौँ होइन। अब डुल्नु पर्ला, के कामसाम केही छैन, ट्याक्क मजाले एउटा ठाउँमा गएर डुल्ने। अनि आज चाहिँ हामी यता शङ्खादेवीतिर होइन, शङ्खादेवी साइड जाँदैछ। गोदावरीबाट यता, गोदावरी अलिकति उता भयो, अस्ति हामी गएको उता गोदावरी भयो, हामी शङ्खादेवी ठ्याक्कको शङ्खादेवी भन्ने चाहिँ गोदावरीको बिचमा छ है। अनि त्यहाँ जाँदैछौँ। Okay let's go. केटा हो लुगा चाहिँ थप्नुपर्छ, मरिन्छ मात्र। पौडेर जाने हो। हिँड्दा पनि न्यानो भएर ट्याक्कै हिँड्नु। ल अब चाहिँ हाम्रो चाहिँ यहाँ केटाहरू ट्याक्क लाएर उठाएर जानुपर्ने हुन्छ। अब केटाहरूको ताल। अनि यहाँको क्याफेको साउ भाइ लभर जुरु गरिदियो।
उडाइदियो।
जुरु।
अबे कौन है बे तू?
हल्का माथि यता माथि केटाहरू टाइम भएन उठ्ने।
केटाहरूको डे टाइम चाहिँ सुत्ने रहेछ।
टाइम भइसक्यो जस्तो। ल जाउँ जाउँ जाउँ,
किन हो भन्लाई?
अब दारू हान्नु जानुपर्छ।
दारू नाइ।
दारू खायो सुत्यो उठ्यो फेरि दारू, फेरि सुत्यो उठ्यो फेरि दारू हो क्या।
नाइ। नाइ, अब म सक्दिनँ, जानु दिँदैन अब।
र त्यसै जिस्काएर भनेको साँच्चीकै भनेर रहेछ आशिष भाइले।
गाह्रो पर्छ।
केटाहरूको चाहिँ हल्लिने हिँड्ने बस्ने खाने यस्तै हो, सब सुत्ने मुत्ने उठ्ने होइन, टाको लाएर अब जाउँ माथि। लगाइस यहाँ चाहिँ कभर हान्दैछ।
तिम्रो आँखामा डुबिसकेछु, मलाई निकाल्न नखोज जीवनभरिका लागि सम्झना बनिदिनु। म हाँसिदिउँला सधैँ तिमी हाँसोमा रङ्ग थपी आउनु है।
धेरै नगरौँ गर्नु।
ल गाइस यहाँ चाहिँ लुबु बस पार्क। अब हामी चाहिँ यहाँबाट जान्छौँ शङ्खमूलतिर चाहिँ।
देवी।
शङ्खादेवी, ए शङ्खमूल होला आज। शङ्खादेवी चाहिँ हामी यताबाट योबाट जानुपर्ने हुन्छ। साउन्ड कतिको आइरहेको छ, माइक अब कहाँ हो कहाँ हो, यस्तै हो हाम्रो चाहिँ भ्लगिङ गर्ने, कहिले कहाँ के हुन्छ कहिले के हो, सिस्टम मिल्दैन क्या, सिस्टम मिल्दैन। सिस्टम मिलाएर हानौँ भन्न खोज्छु, मिल्दै मिल्दैन। अब जस्तो छ त्यस्तै हेर्नु होला है, जस्तो आउँछ त्यस्तै जान्छ। हेलो भाइहरू, खोइ त बोल्दै मिल्दै भयो यार, जान्ने भएर चिन्छ कि भनेर बोलेको। ए आज त बादल पनि आज नि राम्रो रहेछ है। आज हामी माथि गएर यसो शङ्खमूलको एक झलक राम्रोवाला झन् अस्ति चाहिँ बवाल देखाएको थियो अझ।
सानो बजार भनेको यही हो।
ओ यहाँ
अनि हाम्रो शङ्खमूलमा चाहिँ ए शङ्खादेवीमा चाहिँ यो मन्दिरहरू पनि छ होइन।
शङ्खमूल होइन भने शङ्खादेवी।
अनि यसपछि यताबाट गयो भने चाहिँ गोदावरी पनि पुग्न सकिन्छ, गोदावरी पुग्न सकिन्छ। अनि यहाँबाट कोट डाँडा पनि पुग्न सकिन्छ है। अनि त्यसपछि अब लुबु एरिया भइहाल्यो। अनि यहाँबाट सानो गाउँ, अनि यस्तै यस्तै ठाउँहरू छ यता चाहिँ। ओहो यहाँ झम्का भेट भइसकेको छ।
हेलो गाइस,
हेलो, कता गएर कता
जम्का भेट फाइनली भेट भयो केटा हो, फाइनली
घुम्ला है? हामी पनि घुमामै भनेपछि घुम्नैमा परेको रहेछ त
त्यो भाइ यार, तिमी यार भेट्न पनि छोड्यौ होइन?
हल्का।
यहाँ यार अघि तिमी त यार फेमस हुन थालेपछि दाइहरूलाई त बिर्स्यौ त यार, के हो यार?
सरी दाइ, आज भोलि म्यानेजर राखेको छ हेर्नु ल।
म्यानेजर पनि फेरि दुई दुईजना रहेछन् यार। बाबु 2-4 लाख रुपियाँ ल्याऊ त,
अबि
अलिकति आइरहेको थियो।
ल हामी यहाँ गाउँको मजाको दाइहरू भेट भइसकेको छ फेरि। अनि टक्क एकदम ठिक छ।
अनि के छ बाबु, हामी के डाँडा भ्रमणतिर हो?
अँ डाँडा हजुरहरू कतापट्टि डाँडा हो
हामी पनि उता यसो
कि कामकै लागि के हो? न त खाली छ भने हिँड्नु चिया चिया खानलाई
तिमीले त्यति भन्यौ, हामीलाई धेरै भयो।
हो। भइहाल्छ दाइ, अल्दै चल्दैन। ए बिस्तारै बिस्तारै केटा हो, बिस्तारै। ल केटा ल ल बिस्तारै, ल बिस्तारै, ल बिस्तारै।
के भाइ, है।
कहाँ कहाँ जानु लाग्यो केटाहरू? तिनजना अँ भ्लग हो।
लगाउनु पऱ्यो है युट्युबमा।
ल ल ओके, तिनजना त अनि गाह्रो हुन्छ त केटा हो।
गाह्रो।
ल बिस्तारै, ल बिस्तारै, ल। आमामामामामा आमामा केटाहरूले त मार्केटै ल्याएको नि। यो बाइक चलाउनलाई त मजै हो कि बाइक त्यो जब सुन्छ आवाज सुन्ने मान्छे छ नि, सोच त यही भन्छ होला क्या।
कस्तो रिस उठ्छ होला
काम छैन साला खाते ट्यापेहरू लावारिसहरू अझ उस्तै उस्तै डेन्जर पर्नेहरूले त मुखै छाडेर मुखै छाडेर।
यस्तो सराप छ होला। झन् यो घरको छेउको मान्छेले त ओहो।
ल हामीले यहाँ खाजा प्याक प्याक हानिसकेका छौँ। माथि त्यो एउटा क्याफे छ, अनि त्यहाँ क्याफेमा गएर मस्त आनन्दले गीत सित गाउँदै अनि बस्छौँ हामी, गएर देखाउँछ है त। ओके बाई।
आज ड्रोन सर्ट पनि हेर्नुपर्छ केटा। पिम्पल प्याच लारे पिम्पललाई चाहिँ न।
त्यही भएर पिम्पल प्याच लगाएर, पिम्पल प्याच लगाएर यतातिर हेर्न कति धेरै आएको क्या एक्कासी। म त अब छक्कै परेँ यार पिम्पल आएको देखेर मैले। ल ओके, माथि गएर भेटौँ ल।
ल
आ फाइनल्ली फाइनली फाइनली। ओहो माल खसे क्या हो, माल खसे क्या?
फेरि त्यस्तो माल होइन फेरि अर्कै सोचिहाल्छ फेरि देखाइदिइहाल्यो।
अर्कै है फेरि त्यो नेगेटिभ सोचिहाल।
देखा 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 न बेबी अहिले।
मालै भए चाहिँ देखाउन सकिँदैन थियो, धन्न यो बल रहेछ र देखाउन सक्यो। अनि कहाँ यतै हो आफूहरू? ल केटाहरू पनि भेट भइसकेको छ। ल खै हेलो भनिदिउँ न त भ्लगमा केटाहरूलाई। ओहो एकछिन यहाँबाट एक भ्यू हेरौँ न, यहाँबाट लभली। तर यहाँबाट अहिले चाहिँ एन्टी लाइट पऱ्यो होला, उताबाट त्यस्तो खासै देखाएको छैन, तर मौसम एकदमै दामी छ। अनि त्यही हो, हामी एकछिन क्याफेमा टक्क, यहाँ चाहिँ क्याफे छ यहाँ चिनेको। अँ यहीँ आएको आफू नि यही हो? ए अँ यहाँ आएको थियो अस्ति, चिनेको थियो हामीले। अनि त्यही भएर यसो ल अब हामी चाहिँ त्यही हो, अब यसो बस्ने चिया चिया खाने। अँ आज सायद भोलि आउँछ होला। अनि त्यही हो, अब चिया चिया कतै कतै जाने ठाउँ हुँदैन, कहिलेकाहीँ यस्तो हुन्छ। त्यो भएर यहाँ चाहिँ बादल छ। वा वा वा,
कडा भइरहेको छ
ओ my God,
खुसी त वा दामी देख्छ त यार।
आजको भ्यू है।
After long time hello hello सन्चै छौ?
के छ? ठिक छ। यहाँ देखाएको छैन, यहाँ चाहिँ पिस मुभमेन्ट, यहाँ चाहिँ पिस टाइपको छ होइन। पिस एक हिसाबमा फेरि पिस किन छ भन्दाखेरि चाहिँ
Peace is a tune that all can take.
अनि त्यहाँ पनि होइन पिक्चर पनि त दामी छ नि त।
यहाँ चाहिँ नेचरमा डुबेर बस्न मिल्दैन।
फाइनल्ली हामी यहाँ चाहिँ बस्छौँ अब सर र यहाँबाट लभलीको छ होइन। सो फाइनल्ली गाइज हाम्रो डेस्टिनेसन चाहिँ आइसक्यो। हामी चाहिँ यहीँ आउने भनेर आएको थियौँ, फाइनली आइपुगिसकेको छौँ। अनि हामीले यहाँबाट चाहिँ देखिसकेको छौँ यो गाउँको नाम के थियो अरे मैले बिर्सेँ। यो अहिले हामी बसेको शङ्करदेवी बा
यो गाउँ त हो, उयो अगाडि गाउँ चाहिँ कुन हो?
सन्तानेश्वर मन्दिर।
होइन, सन्तानेश्वर त उ त्यो टाढा, धेरै टाढा भयो। अनि यसको नाम चाहिँ के थियो क्या, ठैबा अनि उतै भयो, यही गाउँ क्या यही
हाडेको हो यो टाउखेल भयो, यो हाडेको भयो, यो डमेटार भयो यिनीहरू, यो अगाडिको उताको ठयो भयो हर्सिटी, अनि हात्ती बन उता
हर्सिद्धि। अनि के तैँले अस्ति के भन्थिस् नि,
के
कहाँ माथितिर गोदाम चोर।
गोदाम सहर हो, गोदाम सहर भन्छ मासतिर होइन।
गोदाम छ?
ल अब उता एउटा काठमाडौँको पनि ल अब हामी यहाँबाट एकछिन इन्जोय गर्छौँ अनि चिया सिया छ, चिया र पफ मिठो बेलुका खाएर चाहिँ अनि रमाइलो गर्नुपर्ने हुन्छ।
ल यहाँबाट बादल चाहिँ दामी भइरहेको छ। हाम्रो
ओहो, म चाहिँ फेरि पनि आइसकेको छु ख्यामी भ्लग्सको नाममा।
के हो यो नाम हजुरको नाम के हो?
मेरो नाम चाहिँ मनिष पोखरेल हो।
मनिष पोखरेल।
घर चाहिँ मेरो यता हो।
हजुर, म चाहिँ यसो घर।
घर चाहिँ मेरो रामेछाप जिल्ला। यता हाम्रो आशिष,
घर चाहिँ मेरो रामेछाप जिल्ला, माया लाउनु मिल्ला कि नमिल्ला?
यता हाम्रो
भाइ तिम्रो त अनि खुलासा भइसक्यो त, क्याफेमा रक्सी खाएर ढल्ने भनेर
के चाहिँ राति ढिला सुत्या थियो क्या।
हो र?
ओन्ली 5 ग्लास रे होइन। मलाई के भन्नु थियो भने होइन, 5 ग्लास बिहानै हानिदिएको कस्तो गाह्रो भयो यार भनेर।
ये फंस गया सीएम।
यता अर्को पवन भाइ, ए
म त ढले होइन, सुतेँ। यो जबरजस्ती ल्याएर
अँ हो, मैले तिमीलाई सुताएको नि त।
ढले होइन,
कलेज गएर आएर
के भएर ढले मलाई थाहा छ
किन हो सुताएको हो?
कहाँ सुताइ त भने भाइ उमेरहरूलाई
भाइ, किन ढले मैले किन ढले सब थाहा भइसक्यो मलाई होइन।
आवे आउने सुत्ने
कलेज गएर आएर अनि
पाँच सय तेर्नु नि यार।
ल हामी चाहिँ भेटौँ ल।
ल ल अब एकछिनमा भेटौँ चिया सिया आएपछि।
हजुर,
क्लिपहरू चाहिँ दामी हान्ने खाएको होइन।
आजको ल गाइस फाइनली चिया पनि आइसकेको छ, ड्रोन सोन उडाएर बस्यो। अब सनसेट पनि हुन्छ जस्तो, यो बादल ठ्याक्क उयो हुन्छ क्या, पुरै रेड कलरको भइदिन्छ क्या, यो ठ्याक्क तल जान्छ अनि तल गएपछि लाइट अहिले चाहिँ त्यो पनि क्याप्चर गर्छ। हामीसँग ड्रोनको दुईवटा ब्याट्री पनि रेडी छ होइन, चट्ट बारमा माइक पनि हाल्नुपर्छ त्यो।
यहाँ पप पनि
अब
मन्सपाली त
के दुई दुईवटा, तिमी दुईवटा लिएर त दियो नि।
बाँडेरै हो केटा हो, बाँडा बाँडा नत्र त भागमै नआउला जस्तो हुन्छ। सो गाइस अब चाहिँ हामी खाजा खाँदैछौँ होइन।
चिया पप ल्याम्प।
सो गाइस अब हामी चाहिँ खाजा साजा पनि आइसक्यो होइन। आज बाहिर म खान्छु तर खानु त
यो
उता चाहिँ भेज चाउमिन होइन।
चिकन उता चिकन ढिलो जस्तो के पनि मिठो छैन एउटा ठाउँमा ठाउँमा
ल ल
जाडो महिनामा आउँछ क्या है।
खासै मिठो चाहिँ छैन चाउमिन। ओहो यो कुकुरको नाम चाहिँ लुफी रे, लुफी लु है लुफी,
डालमिसन हो क्या यो, डालमिसनको त्यो क्या।
ए लुफी, ए लुफी, मेरो पनि एउटा साथी लुफी थियो, ठ्याक्कै अनुहार ठ्याक्कै मिल्छ।
अन्त
लुफी, ए लुफी आइज लुफी, लुफी रे
लुफी दाइ, ए लुफी
लुफी।
दाइ भन्नु त भन्दैन
ओइ लुफी दाइले के भन्न चाहन्छस् त यो?
होइन, लुफी दाइलाई भयो।
म त केही भन्दिनँ, माऱ्यो भने
हो
होइन, दाइहरूलाई त केही भन्नु न।
हुर्रा ग्याङ भन्नु पर्यो।
त्यही भने।
ए के नाम लुफी होइन आजदेखि?
ओ लुफी आऊ, लुफी लुफी।
ओहो लुफी रहेछ त, हो लुफी।
ल अब रातो
यो पनि गएको हो र।
ल अब अझै रातो चाहिँ हुन्छ जस्तो त, अस्ति चाहिँ रातो भएको थियो कोही, आज अलिक रातो हुन्छ कि हुँदैन, अझ अब अलिकति तल जान्छ होला।
हुन्जेलसम्म वेट गरेको।
ए दाइ यसलाई चौचौ मनपर्छ कि, अनि त्यसैले
अनि त्यसपछि अनि हामी
कति बज्यो अहिले?
चौचौ खाने बानी छ नि त्यसको होइन।
दह्रो खाने रहेछ। ल चाउमिन खाँदैन कुकुरहरूले खासै हो र?
किन खाँदैन? खाइहाल्छ। अन्डासम्म स्मेल आइदियो खाइहाल्छ।
गरिब। अब एक मात्र खाए, अब हामी पनि छैन हामीसँग।
फेरि मनको धनी रहेछ नि त।
हल्का मनको धनी भए जस्तो भयो, फेरि आफै यहाँ आफै भोगेको होला जस्तो। अब आमामा केटाहरूले त के हो रासै सरी खाइदियो त। ल खा साला, खाना दिनु पनि रमाइलो हुने रहेछ यार।
के
यस्तो ल लगायत भने होइन कस्तो भ्यू आउँछ भनेर भने होइन, भ्यू आउँछ भनेर, तर अस्तिको जस्तो चाहिँ आएन, तर ठिकै आएछ होइन। आउँदै नआउनु भन्दा यति आउनु त ठिक हो नि। अघि सोचेकै थिएन केटाहरूले, पर दामी देखिरहेको छ। ओके गाइस, अब चाहिँ यहाँबाट बिस्तारै रातै परिसक्यो होइन। अब एउटा राम्रो मिठो गीत सुनेर उ गर्नु पर्ला त। मेरा भावना छरिए होलान् खरानी नदी मजला पनि फुलेन बरु जति फुले थियो तिमीले छोड्दा मजला पनि मेरो भाग्यमा रहेनौ तिमी, खुसी छु म तिम्रो खुसीमा। Okay guys, it was lovely view होइन, लभली। अनि सो आजको ब्लग यहीसम्म, टेक केयर। आजको कस्तो भयो होइन, यस्तै हो हल्का कहिलेकाहीँ सिरियस पनि होइन, आज चाहिँ सिरियस टाइप भयो, त्यस्तो रमाइलो भएन सायद। अनि त्यही हो, रमाइलो गऱ्यो भने होइन आएर ट्याक्क।
फोटो
कस्तो भयो आशिष भाइ?
रमाइलो भयो, ड्रोन उडाइयो,
ड्रोन उडायो, ड्रोन केटाहरूले पनि उडायो होइन। अनि केटाहरूलाई कस्तो भयो?
हल्का हल्का सिक्यो।
दामी मजा आयो, तर सोचे जस्तो चाहिँ भएन, अहिले सोचेको थिएन होइन, लास्टमा चाहिँ फेरि त्यस्तै कलर आइदिरहेको।
उसले फेरि आइदिरहेको
अनि हाम्रो आशिष भाइ ए बाहुन होइन ऊ त्यसको
बाउन्सर।
हजुर,
कस्तो भयो तँलाई आज?
मेरो त एकदम रमाइलो भयो, यसो रमाइलो गीत सित गाइयो।
Okay, take care, bye bye guys, bye bye.
Bye bye, see you soon. Yo.
ओ आमा, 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 हेत्तेरी यस्तो गरेर बस्छ। छिटो गर्नु पऱ्यो आमा, छिटो ढोक खोल्ने के हो? गाइस सुतिरहेछ। लौ न, बिजेकै भयो त।
म एक बाक्सा चिसो, एक धार्नी बुङ्गुरको मासु अनि म लोकल भाले एउटा लिएर आएर मेरो मम्मीलाई खुसी बनाउँछु ल।
चिसो मासु।
अझै पनि मेरो मम्मीलाई केही नभन्ने, मेरो मम्मीलाई दुःख नदिने भनेर मैले ठुलो सपना बोकेर हिँडेको थिएँ। मेरो मम्मी आज हिजो धेरै रिसाउनुहुन्छ।
ल आमा देख्यो नि होइन, मम्मीको चाहिँ गल्ती रहेछ त।
मेरो मम्मीले।